अब पर्खाइको सीमा अन्त्य भएको छ। नमस्कार साथीहरू, प्रकाश सपुत फेरि एकपटक समाजको यथार्थ बोकेको नयाँ सिर्जना कर्तव्य मेरो पनि होइन र यो देश भाग 2 लिएर आएका छन्। आखिर यो गीतले कस्तो सन्देश दिन खोजेको छ? किन अहिले सामाजिक सञ्जालमा यसको चर्चा भइरहेको छ? आज हामी प्रकाश सपुतको नयाँ सिर्जनाको वास्तविक सन्देश बुझ्ने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिम कुरा तपाईँले छुटाउनु भयो भने यो गीतको अर्थ नै अधुरो हुन सक्छ। दर्शकवृन्द, प्रकाश सपुत नेपाली समाजका वास्तविक कथा र पीडालाई गीत मार्फत प्रस्तुत गर्ने कलाकारका रूपमा चिनिन्छन्। यसपटकको कर्तव्यले पनि दुर्गम क्षेत्रका मानिसहरूको सङ्घर्ष, सपना, अभाव र आफ्नो भूमिप्रतिको माया प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। उसो त गीतको शीर्षकमै मेरो पनि होइन र यो देश भन्ने शब्दले सबै नेपालीको समान अधिकार र पहिचानको आवाज उठाएको सङ्केत गर्छ। गीतको शीर्षकले नै एउटा गहिरो प्रश्न उठाउँछ, के देशको विकासमा सबै क्षेत्रले समान अवसर पाएका छन् त? यस्तै गहिराईमा डुबेर गीतले देशको बारेमा राम्रो प्रश्न गरेको पाउन सकिन्छ, जुन कुरा सारा नेपालीले सोच्न जरुरी छ। गीतमा आकर्षक छायाङ्कन, शक्तिशाली शब्द, भावुक सङ्गीत र सामाजिक सन्देशलाई निकै प्रभावकारी ढङ्गले प्रस्तुत गरिएको छ। प्रकाश सपुतको प्रस्तुति सधैँझैँ यथार्थसँग नजिक देखिन्छ, जसले दर्शकलाई सोच्न बाध्य बनाउँछ। प्रकाश सपुतका सिर्जनाहरूको विशेषता भनेकै मनोरञ्जनसँगै समाजका विषयमा बहस सिर्जना गर्नु हो र यस गीतमा पनि त्यही शैलीको अर्को निकै दमदार प्रस्तुति बनेको देखिन्छ। दर्शकवृन्द, यदि तपाईँ सामाजिक विषयवस्तुमा आधारित गीतहरू मन पराउनुहुन्छ भने यो गीत एकपटक अवश्य हेर्नुहोला। गीत यही शनिबार साँझ 8:20 प्रकाश सपुत युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ। सबैले भरपुर माया दिनुहोला। समग्रमा भन्नुपर्दा गीतले देशको भाव बोलेको छ र यस देशका नागरिकको हकको लागि आवाज उठाएको छ। यो गीतले सबैको मनमा बस्न सफल होस्। सफलताको धेरै धेरै शुभकामना छ। अब अन्त्यमा तपाईँको विचार के छ? यो गीतले दर्शकको मन जित्छ कि जित्दैन होला? कर्तव्य अर्थात् मेरो पनि होइन र यो देश भाग 2 गीतले कस्तो महसुस गराउँछ होला? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सनुहोस्। यस्तै नेपाली गीत, चलचित्र र मनोरञ्जनसँग सम्बन्धित जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे लाइक र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को रोचक भिडियोमा। जय गीत, जय सङ्गीत।